साथीहरू नमस्कार। Smart Gen Finance and Digital हबद्वारा प्रस्तुत गरिएको स्टक एनालाइसिस एन्ड ट्युटोरियल च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। मैले आज यहाँहरूलाई नेप्सेको अपडेट साथै top gainer versus top loser कम्पनीहरूको टेक्निकल एनालाइसिस गरेर यहाँहरू समक्ष गर्न गइरहेको छु। साथीहरू आउनुहोस्, आजका top gainer versus top लुजरहरूलाई analysis गर्नुभन्दा अगाडि मैले यहाँहरूलाई आजको नेप्सेको सामान्य अपडेट गराएर अगाडि बढ्न चाहन्छु। आज नेप्से साताको अन्तिम कारोबार दिन 8.97 अङ्कले बढेर 2671.07 अङ्कमा बन्द भएको छ। आज सुरुवातीको चरणबाट निरन्तर बढ्ने भयो, बढाइलाई निरन्तरता दिँदै गएको थियो। केही समय भनेको 11:50तिर लगभग केही घट्ने प्रयास गर्यो भने पनि त्यो घट्ने सकेन। अन्ततः निरन्तर बढ्दै बढ्दै गएको थियो। लगभग 2 बजीसम्म बढ्ने क्रम रह्यो। त्यस पछाडि केही घट्छ कि जस्तो थियो। अन्तिममा 8.97 अङ्कले बढेर हरियो भएर रह्यो आजको बजार। आज 11 अर्ब 10 करोड बढीको आज टर्नओभर भएको छ। साथीहरू सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दाखेरिमा आज अधिकांश सेक्टरहरू हरियाली छन्। जस्तै ब्याङ्किङ सब इन्डेक्स 0.34% को वृद्धि रह्यो। त्यस्तै डेभलपमेन्ट ब्याङ्कमा पनि 1.18% ले वृद्धि रह्यो। फाइनेन्स सेक्टर पनि 0.35% ले वृद्धि रह्यो। हाइड्रो एन्ड टुरिज्म इन्डेक्स 1.65% ले गिरावट भयो। त्यस्तै गरी हाइड्रो पावर इन्डेक्स पनि 0.97% को वृद्धि रह्यो। इन्भेस्टमेन्ट सेक्टरमा पनि 0.62% को वृद्धि रह्यो। त्यसै गरी लाइफ इन्सुरेन्स सेक्टरमा हेर्दा 0.49% ले वृद्धि रह्यो। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरमा 0.6% को वृद्धि रह्यो। त्यस्तै गरी माइक्रो फाइनेन्स इन्डेक्समा 0.01 को सामान्य गिरावट रह्यो। म्युचुअल फन्डमा पनि वृद्धि छ, 0.21 को वृद्धि छ म्युचुअल फन्डमा। त्यसै गरी नन लाइफ इन्सुरेन्स सेक्टरमा 0.14% को गिरावट, अदर इन्डेक्समा 0.26 अङ्कको गिरावट, त्यस्तै ट्रेडिङ इन्डेक्समा 0.09% को गिरावट। यसरी चाहिँ आज अधिकांश सेक्टरहरू हरिया रह्यो भने केही सेक्टरहरू चाहिँ रातो भएर बन्द भएको छ। साथीहरू आज नेप्से 8.97 अङ्कको वृद्धि भएर 2671 को बिन्दुमा बन्द भइराख्दाखेरिमा 139वटा कम्पनीले कमाएका छन् भने 115 कम्पनीले गुमाएका छन्। 6वटा कम्पनीमा कुनै पनि वृद्धि भएको छैन। साथीहरू आजका टप गेन गर्ने कम्पनीहरू रहेको छ एमबिजेसी भनेको मध्य भटेकोशी विद्युत कम्पनी, त्यस्तै आरएचपीएल, त्यस्तै केकेएचसी खानीखोला हाइड्रो पावर, यो पनि 7.02% को वृद्धि रह्यो। SAIL Srinagar Agritech Industries Limited यो पनि 6.29% को वृद्धि रह्यो। त्यस्तै सानजेन जलविद्युत कम्पनी एसजेसिएल यो पनि 6 दशमलव वृद्धि रह्यो। आज 9वटा कम्पनीहरूको 5% भन्दा माथि वृद्धि रहेर बन्द भएका छन्। साथीहरू त्यसै गरी टप लुज गर्ने कम्पनीहरू मध्ये केडिएल 7.59% ले गिरावट रह्यो। रिडी पनि 3.47% को गिरावट रह्यो। बन्दीपुरमा पनि तपाईँको 3.41% को गिरावट। एसएचएल भनेको सिङ्गटी हाइड्रो इनर्जी यसमा पनि 3.35% को गिरावट रह्यो। यो अर्को रहेको छ एउटा, यो चाहिँ म्युचुअल फन्ड रहेको छ। त्यसै गरी आज टप टर्नओभर आउने कम्पनीहरूमा एनजिपिएल, एसवाई प्यानल, रिडी, एकेजेसिएल, टिपिसी रहेको छ भने टप भोल्युम आउने कम्पनीमा एनजिपिएल, रिडी, एनएचपिसी, हुर्जा र एकेजेसिएल रहेका छन्। सबै अधिकांश हाइड्रो पावरकै समेटिएका छन् टप टर्नओभर र टप भोल्युममा। टप ट्रान्जेक्सनलाई हेर्ने हो भने आज एसवाई प्यानल, पिएचसिएल, रिडी, एनजिपिएल र एसएचएल रहेको छ। साथीहरू आज 1,06,018 पटकको ट्रान्जेक्सनमा 2,77,80,884वटा स्टक्सहरूको कारोबार हुँदा आज 11 अर्ब 10 करोड बढीको टर्नओभर रहेको। त्यसै गरी आज 337वटा स्क्रिप्टहरूको कारोबार भएका छन् भने मार्केट क्यापिटलाइजेसन खर्ब 84 अर्ब बढीको रहेको छ भने फ्लट मार्केट क्यापिटलाइजेसन भनेको 15 खर्ब 27 अर्ब बढीको रहेको छ। साथीहरू अब भने म तपाईहरुलाई आजका टप लुजर र टप गेनरहरूलाई एनालाइसिस गरेर यहाँहरू समक्ष देखाउँछु। यो स्टक्सहरू एनालाइसिस गर्नुभन्दा अगाडि यहाँहरूलाई डिस्क्लेमर, तपाईहरुले मैले टेक्निकल एनालाइसिस गरेका आधारमा कुनै पनि स्टक्सहरू खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार जोखिमको क्षेत्र हुन्छ। कुनै पनि स्टक्सहरू किन्नु अथवा बिक्री गर्नु अगाडि यहाँहरूले पनि राम्रोसँग अध्ययन अनुसन्धान गर्नु जरुरी हुन्छ। त्यसैले यहाँहरूलाई अनुरोध गर्दछु, मेरो टेक्निकल एनालाइसिसको आधारमा कुनै पनि स्टक्सहरूलाई खरिद बिक्रीको आधार नबनाउनु होला भन्दै अब म भने तपाईँहरूलाई क्रमैसँग आजका टप गेनर स्टक्सहरूको टेक्निकल एनालाइसिस गरेर देखाउन चाहन्छु। एमबिजेसी साथीहरू, तपाईँहरूलाई स्क्रिनमा मैले एमबिजेसी भनेको मध्य भोटेकोशी जलविद्युत कम्पनीको चार्टलाई स्क्रिनमा ल्याइसकेको छु। आज यो चाहिँ पोजिटिभ सर्किट लाएर बन्द भएको छ। अब यसलाई हेर्दाखेरिमा आज यसले ब्रेकआउटसँगै पोजिटिभ सर्किट लागेको, जुन एउटा रेजिस्टेन्स एरिया थियो, रेजिस्टेन्स एरियालाई ब्रेकआउट गरेर माथि लायो है। पहिले यसले चाहिँ पहिलो दोस्रो पटक चाहिँ यो higher low higher low higher low बनाउन थालेको थियो। अहिले चाहिँ सर्किट लाएर जुन पहिलाको रेजिस्टेन्स एरिया थियो, रेजिस्टेन्स एरियालाई ब्रेकआउट भएर माथि गएको छ। अब यदि यहाँहरूले यो भर्खर सुरुवाती चरण मुभ हुनेको सुरुवाती चरणमा प्रवेश गर्नुहुन्छ भने यसलाई चाहिँ हामीले के मान्न सकिन्छ त, तपाईँको प्रवेश सही ठाउँमा छ भन्न सकिन्छ। अब यसलाई 9 दिनको मुभिङ एभरेज यसले हेर्ने हो भने आजै नै यसलाई बाई सङ्केत दिएको छ र बाई सङ्केतसँगै अहिले चाहिँ सर्किट हानेको छ। त्यस कारणले पनि अब यसको सुरुवातीको चरणमा यसमा प्रवेश सुरक्षित मानिन्छ। यदि यसलाई आरएसआई लगाएर हेर्ने हो भने यो चाहिँ के थियो त, 50को एरियामा जिगज्याग जिगज्याग भएर बसेको आरएसआई आज पोजिटिभ सर्किट लागिराख्दा 70लाई लगभग क्रस गरेर माथि गएको छ। यदि तपाईँहरूले आरएसआईको आधारमा किन्ने हो भने पनि यो अलि उपयुक्त ठाउँ बन्न हुन सक्छ मध्य भोटेकोशी जलविद्युत कम्पनी। साथीहरू, म अब तपाईँहरूलाई दोस्रो टप गेनर गर्ने कम्पनी मध्ये RHPL Rasuwagadhi hydro power company लिमिटेडको स्टक्सलाई चार्टमा ल्याइसकेको छु। यो निरन्तर ओह्रालो लाएर लामो समयदेखि साइडवेज बसेको यो आरएचपिएल स्टक्स आज केही समय यो पोजिटिभ सर्किट लागिराखेको थियो। पोजिटिभ सर्किट लागे पनि फेरि केही समय अलिकति अन्त्यमा सेलरहरू आएर फेरि केही घट्यो। भोल्युम सहित यसले पनि साइडवेजमा रहेको ब्रेकआउट दिएर भोल्युम सहित वृद्धि भएको छ। यो पनि सुरुवाती चरणको वृद्धि हो, यसमा पनि प्रवेश गर्न सुरक्षित नै मान्न सकिन्छ साथीहरू यसका आधारमा, किनभने अलि माथि गएर बढिसकेको कम्पनीहरूमा प्रवेशभन्दा भर्खर सुरुवातीको चरणमा ब्रेकआउट सहित भएको छ। यदि सुरुवातीको चरणमा तपाईँहरू यसमा प्रवेश गरियो भने र यसमा उपयुक्त ठाउँ यसलाई मान्न सकिन्छ। आज भोल्युम पनि राम्रो भोल्युम सहित चाहिँ यो सर्किट लेभलमा गएर बन्द भएको छ। त्यसैले यसको अब यसले चाहिँ मुभ लिन लाग्यो भनेर हामीले अनुमान गर्न सकिन्छ। यदि यसलाई आरएसआई का आधारमा हेर्ने हो भने आरएसआई पनि 50को एरियामा 50-48तिर डबल बटम बनाएर माथि लाग्न लागेको आरएसआई आज 50लाई काटेर एकैचोटि 70तिरको चाहिँ एरियातिरलाई रेजिस्टेन्स बनाउन चाहिँ हुत्तिएको छ, गएको छ। यस कारणले पनि यसमा स्ट्रेन्थ चाहिँ बढेको देखिन्छ। यो फर्स्ट दिनमा हो आज यसको, त्यस कारणले यो सुरुवातीको चरणमा प्रवेश गर्न अलिकति सुरक्षित नै मान्न सकिन्छ यो रसुवागढी हाइड्रो पावर कम्पनीको स्टक्समा। साथीहरू, त्यसै गरी मैले अब स्क्रिनमा केकेएससी खानीखोला हाइड्रो पावर कम्पनीको चार्ट चाहिँ स्क्रिनमा ल्याइसकेको छु। यदि यसलाई हेर्ने हो भने केही दिन अगाडि 3 दिन लगातार यसले चाहिँ पोजिटिभ सर्किट हानिराखेको थियो 3 दिन, र योभन्दा आजभन्दा 2 कार्यदिन चाहिँ अलिकति तलमाथि जाने कुनै दिशा निर्देश गरेको थिएन। फेरि आज फेरि राम्रो वृद्धि भएर भोल्युम सहितको राम्रो वृद्धि भएको छ। यो अहिले अलि माथि पुगिसकेको छ। यसमा तपाईँहरूको प्रवेश चाहिँ अलि नयाँ प्रवेशको लागि चाहिँ हामी अलिक जोखिम हुन सक्छ, किनभने 3 दिन पोजिटिभ सर्किट लाएर फेरि आज 2 दिन अलिकति साइडवेज हेरेर फेरि माथि लागेको स्टक्स हो। यसमा नयाँ प्रवेश चाहिँ अलिक जोखिम मानिन्छ। तर बाई सिग्नल त यसले चाहिँ कहिले भन्दाखेरिमा माघको 22 गते दिएको थियो, सर्किट सहित बाई सिग्नल दिएको हो। त्यस पछाडि यो बाई सिग्नल भ्यालिडै छ। अब नयाँ प्रवेश चाहिँ यसमा अलिकति रिस्क मान्न सकिन्छ। अब यदि मुभ तपाईँहरूसँग छ भने होल्ड गर्नु, सेल सिग्नल आएको छैन, बाई सिग्नल भ्यालिडै छ। नयाँ प्रवेश गर्नलाई अलिक बढिसकेको स्टक्समा अलिकति हुनसक्छ, अलिकति बढ्न नै सक्ला, बढ्ने क्रम नै छ, निरन्तरता दिइराखेको छ। र पनि नयाँ प्रवेशलाई फेरि के बाइचान्स बढेको उसमा अब यसमा सेलरहरू बढी प्रेसर आयो भने, सेलिङ प्रेसर भयो भने, प्रफिट बुक गर्ने भयो भने केही समय तल झर्ने, 9 दिनको मुभिङ एभरेजतिर तल झर्ने अथवा साइडवेज जाने सम्भावना पनि हुन्छ। र तपाईँहरूसँग भएकोलाई होल्ड गर्नुहोस्। यदि नयाँ थप्न चाहनुहुन्छ भने अलिकति रिस्क लिएर थप पनि प्रवेश गर्न सकिन्छ। र यो चाहिँ 9 दिनको मुभिङ एभरेजभन्दा माथि भएसम्म यसलाई चाहिँ राखिराख्नु भयो भने उत्तम हुन्छ। यसै गरी आरएसआईको आधारमा हेर्ने हो भने 70 भन्दा माथितिरै छ, ओभर बटको एरियातिर छ आरएसआई। आरएसआई हिजो अलिकति तल झर्ने प्रयास गर्यो भने पनि फेरि आज आरएसआईले स्ट्रेन्थ लिएर माथितिरै उकालो लाग्छ। यसो स्ट्रेन्थ चाहिँ अलिक राम्रो भएको देखाउँछ केकेएससीमा। अब साथीहरू, स्क्रिनमा मैले अब चाहिँ सेल SAIL Srinagar agritech इन्डस्ट्रिजको मैले चार्ट ल्याइसकेको छु स्क्रिनमा। अब यो एउटा नयाँ स्टक्स भनेको अहिले जेनजी नामले प्रख्यात छन् नयाँ लिस्टेड कम्पनीहरू, जेनजी स्टक्सकै हो क्याटेगोरीको, यो चाहिँ नयाँ नयाँ लिस्टेड भएको। अब मैले त जेनजी स्टक्सहरूलाई रातो क्यान्डलमा बनाउँदाखेरिमा बेच्ने भन्ने सुझाव दिने गरेको छु र पनि अहिले पछिल्लो समयमा जेनजी स्टक्सहरूमा अलिक खेलाडीहरूको चलखेल बढी भएको कारणले गर्दा फेरि पनि बढ्ने क्रम निरन्तरता थियो। अहिले अलिकति माथि नै 1400को एरियातिर पुगिसकेको छ। अलि भ्यालु अलिक बढी नै हो कि जस्तो लाग्छ। यसमा प्रवेश त अलिकति रिस्क छ। अब यसलाई चाहिँ मुभिङ एभरेजको आधारमा हेर्ने हो भने यसलाई तपाईँको माघको 25 गते सेल सङ्केत जेनेरेट गरेको हो यसले। फेरि यसलाई कन्फर्मेसन त्योभन्दा पछिल्लो दिन माघ 26 गतेले कन्फर्मेसन दिइसकेको थियो र आज यसले फेरि 83 अङ्क अथवा 6.29% वृद्धि हुँदाखेरि पनि 9 दिनको मुभिङ एभरेजलाई काटेको छैन, भनेको बाई सिग्नल दिएको छैन। त्यो हिसाबले सेल सिग्नल नै भ्यालिड भएर बसिराखेको छ। ए मासतिर चाहिँ बेच्न छुटाउनु भए बेच्न पनि सकिन्छ। नयाँ प्रवेश गर्नलाई यो यत्रो माथि गइसकेपछिको प्राइसमा अलिकति रिस्की चाहिँ हुन्छ, यहाँहरूले विचार गर्नुहोला। अब यसमा यो जेनजी स्टक्सको धेरै इन्डिकेटरहरू लामो हिस्ट्री बनिसकेको हुँदैन। अब यसले हेर्दाखेरिमा यो प्राइस एक्सनको आधारमा अलिकति डाइभर्जन सङ्केत दिइसकेको छ। आरएसआई हेर्दा यो बढ्दाखेरिमा आरएसआई तेर्सो भएर ओह्रालो आएको छ, डाइभर्जन सिग्नल हो। त्यही पनि 50को एरियाको नजिकतिर गएर भनेको 55तिरको एरियालाई सपोर्ट बनाएर आरएसआई अलिकति माथि फर्किएको छ। यो आजको क्यान्डलको आजको प्राइस एक्सनको आधारमा अलिकति माथि फर्केको हो र समग्रमा आरएसआई चाहिँ ओभरबोर्ड भइसकेपछि फेरि तलतिर ओह्रालो लाग्ने क्रममा छ। आजको क्यान्डलले आरएसआईलाई थोरै फर्काएको छ र पनि प्राइस हेर्दा अलिकति माथि नै पुगेको देखिन्छ र 9 दिनको एमएलए चाहिँ यसलाई सेल सिग्नल जेनेरेट भएर यसैलाई भ्यालिडेट गरेको कारणले गर्दाखेरि पनि यो त अलिकति माथि नै छ, माथि रहेर साइडवेज रहेछ। यदि बेच्न छुटाउनु भएको छ भने नि कस्तो तपाईँहरूले यदि प्रफिट बुक गर्न सक्नुहुन्छ यसलाई, किनभने अहिलेसम्म सेल सिग्नल भ्यालिड छ। हुनसक्छ 9 दिनलाई फेरि काटेर माथितिर जाने प्रयास पनि गर्न पनि सक्छ र पनि प्राइस हेर्दाखेरिमा यसको क्यारेक्टर हेर्दाखेरिमा यत्रो उकालो लाएर माथि 1400मा आएको प्राय क्यारेक्टर हो। त्यस कारणले यसमा तपाईँहरूले अलिकति ध्यान पुर्याउनु पर्ने हुन्छ। साथीहरू आउनुहोस्, अब भने म तपाईँहरूलाई सान्जेन SJCL सान्जेन जलविद्युत कम्पनी लिमिटेडको चार्ट चाहिँ स्क्रिनमा ल्याइसकेको छु। यसलाई हेर्नुहोस् त, यसको इतिहास हेर्दाखेरिमा निरन्तर ओह्रालो थियो पहिला, कहिलेदेखि त भन्दा यो हाई बनायो, त्यस पछाडि त्यो हाईभन्दा यो हाई तल, लोवर हाई, लोवर हाई, अनि फेरि अर्को लोवर हाई बनाउँदै तलतिर तलतिर आएको थियो। यसरी लोवर हाई, फेरि अर्को लोवर हाई बनाउँदै तल आएर एकछिन साइडवेजमा बस्न थालेको जस्तो थियो। तर यही यहाँनिर एउटा हेड एन्ड सोल्डरको चाहिँ प्याटर्न बनाइसकेपछि यसले अलिकति रिभर्सल सङ्केत दिएको हो। त्यसपछि यो लो बनाएको थियो, त्यो लो पछाडि त्यो चाहिँ अर्को हायर लो बनाउँदै मासतिर लागेको हो। मासतिर लाउँदाखेरिमा आज यो चाहिँ अहिले हायर हायर लो बनाउँदै गएर एउटा यो ट्रेन्डमा हिँडेको छ, भनेको अप ट्रेन्डलाई यसले समातेको छ। निरन्तर तल झरिसकेपछि अब यो माथि भनेको अन्तिमसम्म कहिले त कति माथिसम्म भन्दाखेरिमा हामीले यदि गर्ने हो भने पहिलाको अल टाइम हाई भनेको यो एरियाको हाई भनेको कति छ त भन्दाखेरिमा 390तिरको एरिया अथवा 400, त्यो एरियालाई टार्गेट गरेर पनि हामीले यसमा पस्न सकिन्छ। हायर लो हायर लो बनाउँदै माथि माथि गएको छ, यो ट्रेन्डमा हिँडेको छ। यो चाहिँ आदि हामीले यदि आज त अलिकति बढेर माथि नै गएको छ, यो 6.1%ले बढिसकेको आज, र पनि फेरि यसैमा आउँछ भने पनि लिन सकिन्छ। यहाँ आउँदाखेरि अलिक स्विङ गर्दै हिँडिराखेको छु चाहिँ अलिकति माथि जाने, अलिकति तल आउने, फेरि माथि जाने, तल आउने गरेको छ। यो ट्रेन एरियालाई बाइङ एरिया बनाउन सकिन्छ, माथितिर भन्दा पनि यतातिर किन्न सकियो भने हाम्रो अलिक त्यो बाई चाहिँ अलिक सुरक्षित हुन्छ। अब ट्रेन त अब अहिले यसको मूल्य 319मा बन्द भयो। यो चाहिँ कति त अघि मैले भनेको थिएँ तपाईँहरूलाई कति भन्दाखेरिमा यो एरियाको नजिकको 390तिर चाहिँ हामीले यसलाई टार्गेट गराएर राख्न सकिन्छ, लामो टार्गेट। यदि त्यसलाई पनि ब्रेकआउट गरेर माथि दियो भने त्यतिखेरको अवस्था हेर्न सकिन्छ। फेरि सर्ट टर्मलाई हेर्दाखेरिमा अरू रेजिस्टेन्सहरू पनि हेर्दै जानु होला तपाईँहरूले। अब फिबोनाची रिट्रेसमेन्ट लगाउन सक्नुभयो अनि पिभोट पोइन्ट लेभल पनि हेर्दै जानुहोस्। मैले यो महिना सुरु हुने बित्तिकै पिभोट पोइन्टको स्ट्राटेजी बताएको थिएँ, त्यतिखेरको भिडियो पनि मैले युट्युबमा राखेको छु। त्यो पिभोट पोइन्टको स्ट्राटेजी पनि बनाउँदै जाने अनि महिना महिनामा हेर्दै जाने। र हामीले बाइङ एरिया चाहिँ भर्सक यो माथिल्लो एरिया भन्दा तल्लो एरियामा यो ट्रेन लाइनमा हिँडेको छ, तलतिरपट्टि आएर फेरि अब हुनसक्छ ट्रेन लाइनको यसको गति चेन्ज हुन नै सक्ला। अब अलिकति यो बाटोमा फेरि पछि फर्किन पनि सकिएला, फेरि यता जाने फेरि यता आयो फेरि भने यो एरियालाई हामीले चाहिँ बाइङ एरिया बनाउन सकिन्छ। केमा त भन्दा एसजेसिएल सानजेन जलविद्युत कम्पनीमा। अब यसलाई 9 दिनको मुभिङ एभरेजले हेर्ने हो भने यसले फर्स्टमा बाई सिग्नल कति बेला दिएको थियो भने त्यसपछि मुभिङ एभरेजलाई कहिले तल कहिले माथि काट्ने जाने गरेको छ। समग्रमा के हुन्छ भन्दाखेरि ट्रेन लाइनमा अप ट्रेनमा हिँडेकोले चाहिँ मुभिङ एभरेजलाई भरि तल भरि माथि काट्ने, मुभिङ एभरेज पनि उकालो लाग्ने अनि प्राइस पनि उकालो लाग्ने, तर जिगज्याग हुँदै जान्छन्। यदि कस्तो स्विङ गर्दै हिँडेको अवस्थामा कहिलेकाहीँ स्ट्रेट लो झैँ गयो भने तल कुरा हो। यस्तोमा फेरि हामीले स्विङको स्ट्राटेजीमा स्विङ हाईमा बेच्ने स्विङ लोमा किन्ने गरेर हामीले चाहिँ डबल स्टेप्स हामीले चाल्न पनि सकिन्छ। त्यसरी गरियो भने सुरक्षित पनि हुन्छ, फाइदा पनि डबल हुन्छ। छोटो छोटो समयमा केही समय माथि हुत्ता जाँदाखेरि बेच्ने, तल हुत्ता आउँदाखेरिमा फेरि फेरि किन्ने, यो स्ट्राटेजी पनि बनाउन सकिन्छ। यसमा तपाईँहरूले पनि अध्ययन अनुसन्धान चाहिँ गर्नुहोला। अब यसमा यदि आरएसआई हेर्ने हो भने आरएसआई मजाले 50बाट आज चाहिँ वृद्धिसहित 70तिर गएछ, ओभरबट एरियातिर। यसलाई आरएसआईको आधारमा ट्रेड गर्ने हो भने कहिले सबर राख्न सक्ने त तपाईँहरूले भने यसरी जब माथि आरएसआई जान्छ फेरि फर्केर 70बाट तलतिर काट्ने बेला यस्तो प्राइसमा बेच्न सकिन्छ। अहिले समग्रमा भन्दाखेरिमा यो के छ, स्विङ गर्दै एउटा ट्रेन्ड लाइनमा हिँडिरहेको छ, तल जाने माथि जाने, तल्लो एरियालाई किन्ने र माथिल्लो एरियालाई बेच्ने स्ट्राटेजी बनायो भने हामीले सुरक्षित पनि हुँदै गइन्छ। र अनि एउटा यो ट्रेन्डमा छ माथिल्लो एरिया, हुनसक्छ यसले ट्रेनको दिशा अलिकति बदल्न पनि सक्ला। अब भोलि अलि यसरी हिँड्न लागेको देखियो यसमा। अब यतातिरबाट हेरौँ, यता एरियामा किन्ने यतातिर एरियातिर बेच्ने चाहिँ हामीले त्यो स्ट्राटेजी हामीले त्यो सेटअप गर्न सकिन्छ। र आरएसआईको आधारमा चाहिँ बजारबाट बाहिर निस्किने भने माथितिर आरएसआई गएर तलतिर 70लाई काटेर तलतिर झर्ने बेलामा हामी यसबाट आउट हुन पनि सकिन्छ। साथीहरू, अब भने हामी टप लुज गर्ने कम्पनीतर्फ जाउँ। आज टप लुज गर्ने कम्पनी मध्ये केडिएल रहेको छ, कालिन्चोक दर्शन हाइड्रो पावर। यसको चार्ट चाहिँ मैले स्क्रिनमा ल्याइसकेको छु यहाँ समक्ष। यो पनि निरन्तर तल लागेपछि लामो समय साइडवेज हिँडेको बजार विगतका केही दिन अगाडिको हप्तामा यो लगभग 3 सर्किट लाएर माथि गएको थियो। निरन्तर निरन्तर 3 सर्किट लाउँदाखेरि लगभग 1000-1100को नजिक पुगेर फर्केको हो। अहिले पनि 900को एरियामा यसको मूल्य छ र आज चाहिँ यो चाहिँ 7.59% गिरावट भएर आज बन्द भइराखेको छ। हिजो अस्ति 2 दिन 3 दिनको कारोबार दिन चाहिँ कहिले हरियो कहिले रातो बनाएर यसो कता जान्छ भन्ने एउटा कुनै दिशा यसले पत्ता लगाएको थियो, फाइन्ड आउट गरिसकेको थिएन। आज चाहिँ अलिकति रातो भनेर तलतिर आउने चाहिँ देखिएको छ। 2 दिन लागेको सर्किट चाहिँ बाँकी चाहिँ यसले यसको मूल्य कहिले सकाइसकेको छ त भन्दाखेरिमा पछिल्ला 2 दिनमा जुन सर्किट लगाएको थियो पोजिटिभ सर्किट, त्यो चाहिँ यो आज पछिल्लो 5 दिनको कारोबारमा त्यो बढेका मूल्यलाई यसले चाहिँ बराबरै गरिसकेको छ। अब एक सर्किट मात्रै हामीसँग बचिया छ। अब यसलाई मुभिङ एभरेज लगाएर हेर्ने हो भने अहिले मुभिङ एभरेजलाई अब आज ठ्याक्क काटेर यसले सेल सिग्नल दिएको छ। यदि मुभिङ एभरेजलाई ट्रेडिङको आधार बनाउने है, आज देखाएको छ कन्फर्मेसन, अझ कन्फर्मेसनै वेट गर्नुहुन्छ भने भोलि पनि यही 9 दिनको मुभिङ एभरेजभन्दा तलतिर गर्ने हो भने यहाँ हामीलाई के छ भन्दा यो 2 सर्किटको मूल्य हामीले चुकायो भने पनि एक सर्किटको बचाउन पनि हामी सेल गर्न सकिन्छ। हुनसक्छ फेरि मुभिङ एभरेजलाई रेस्पेक्ट गर्दै क्रस गर्दै फेरि माथि पनि जान पनि सम्भावना उत्तिकै हुन्छ। यसको आधारमा हेर्दा यदि अब आरएसआई हेऱ्यौँ भने पनि माथि गएको थियो, आरएसआईको आधारमा त यहाँनिर बेच्ने सङ्केत दिएको, त्यो दिन बेचे भए हामीले मूल्य पनि राम्रै पार्न सक्थ्यौँ। यो के त 3 सर्किटकै हामीले मूल्य गर्न सकिन्थ्यो, बेच्न सकिएन त्यो दिन सकिएन भने चाहिँ अब अहिले पनि बेच्ने सिग्नल भ्यालिड आजै यसले दिएको छ। भोलि हेरौँ यसभन्दा तलतिर रह्यो भने अर्को कारोबार दिन भनेको भोलि भनेको आइतबारको कारोबार दिन योभन्दा तलतिर रह्यो भने केडिएलमा एउटा सर्किट भए पनि हामीले खल्तीमा राख्न सकिन्छ यसलाई। यदि फेरि त्यो दिन 9 दिनको मुभिङ एभरेजलाई काटेर माथितिर जाने र आरएसआईले पनि 50को एरियालाई सपोर्ट बनाएर माथितिर फर्किने अवस्था देखियो भने भएकोलाई होल्ड गर्ने, अझै फेरि पछि चाहिँ केही समय फेरि स्विङ गर्दै माथि जाने सम्भावना पनि त्यत्तिकै छ। प्राइसको हिसाबले हेर्दाखेरि त अलिकति महँगै हो, 900 पुगिसकेको, तर 1100 पनि पुगिसकेको छ। 200 अङ्क त यहाँनिर हामीले खल्तीमा हाल्न छुट्याइसक्यौँ केडिएलमा है त। साथीहरू, तपाईँहरू समक्ष मैले भने अहिले स्क्रिनमा रिडी पावर कम्पनी लिमिटेडको हाइड्रो पावरको अर्को स्टक्स ल्याइसकेको छु। अब यसलाई टेक्निकल एनालाइसिस गरेर हेरौँ। यो पनि विगतका केही 2-4 दिन अगाडि चाहिँ बराबर निरन्तर सर्किट लेभलमा कारोबार गरेका थिए। दुईवटा त पोजिटिभ सर्किटै लायो 2 दिन चाहिँ, 2 दिन भनेको माघ 22 र माघको 23 गते, माघको चाहिँ 22 र 25 गते, तर 26 गते चाहिँ फेरि अलिकति पोजिटिभ सर्किटको नजिक पुगे पनि 9.11%ले बढेको थियो। अर्को दिन रातो क्यान्डल बनायो भने फेरि हरियो रातो हरियो बनाउँदै माथितिर हिँडेको छ।
आज पनि यो फेरि रातो क्यान्डल भनेको 3.47% गिरावट रह्यो आज रिडी पावरमा, र पनि हामीलाई राम्रै प्रफिट छ। यो यदि प्रफिटै बुक गर्ने हो भने चाहिँ गर्न पनि सकियो। र फेरि यदि हामीले इन्डिकेटरलाई फलो गर्ने हो भने इन्डिकेटरलाई मान्नुपर्छ। टेक्निकल एनालाइसिस गर्ने व्यक्तिहरूले इन्डिकेटरलाई प्रयोग गऱ्यो भने हामीलाई अलिकति फाइदा त कहिलेकाहीँ कम फाइदा पनि गर्दैन, तर कन्फर्मेसन दिन्छ राम्रोसँगलाई। फेरि हामीले यो इन्डिकेटरलाई फलो नगरिकन बेच्ने हो भने चाहिँ फेरि बढेर माथितिर गयो भने के हुन्छ त, पश्चाताप हुन्छ है, ए नबेच्नु पर्ने जस्तो रहेछ भन्ने पश्चाताप हुन्छ। त्यसरी इन्डिकेटरलाई फलो गर्नु उपयुक्त नै हुन्छ। जब 9 दिनलाई काट्न आउँदैन तब तक नबेच्दा बेटर हुन्छ। अहिले यो कसरी गरिरहेको छ त, 3 दिनको सर्किटको लेभलमा कारोबारको पछाडि रातो अनि हरियो फेरि रातो गर्दै माथितिरै लागिराख्ने ऊ छ। आज यो बढ्दै गर्दाखेरिमा फेरि भोल्युम आएको छैन, सरी आज जुन रातो क्यान्डलमा त गर्दा हुँदाखेरिमा भोल्युम आएन, जब बढ्छ भोल्युम आइराखेको छ भन्दा बढ्दाखेरिमा यसलाई भोल्युमले अलिक साथ दिइराखेको छ। यो भर्खरको ब्रेकआउट पछाडि हाइड्रोको माथितिर लागेको स्टक्स हो, हामीले त्यही किसिमले हेर्न नै सकिन्छ। यसको हिस्ट्री पनि हेरौँ, इतिहासमा चाहिँ यसको हाई कति भएको थियो, प्राइसहरू एडजस्टेडमा अनएडजस्टेडमा कति थियो। यो रिडी राम्रै कम्पनी हो जस्तो लाग्छ। यसले राइट सेयरहरू पनि निकालिसकेको कम्पनी हो। मुभिङ एभरेजलाई यो बाई चाहिँ भ्यालिड नै छ, नयाँ प्रवेश त अलिकति रिस्की नै हुन्छ, बाई भ्यालिड नै छ। सेल सिग्नल जेनेरेट भएपछि अघि मैले भने जस्तै गरी सेल दिन सकिन्छ। आरएसआई हेर्दाखेरि ओभरबोर्ड जोनमा छ 70वटा माथितिर। यदि आरएसआईले फेरि यहाँ 70लाई काटेर तलतिर झर्ने प्रयास गर्यो भने पहिलो प्रयासमै बेच्दाखेरि पनि हामीलाई राम्रै प्रफिट हुन्छ है त रिडीमा। साथीहरू त्यसै गरी तपाईँहरू समक्ष मैले बन्दीपुर केबल कारको यो स्टक्स चाहिँ स्क्रिनमा ल्याइसकेको छु, चार्ट चाहिँ। अब यसलाई हेरौँ। यो पनि एउटा जेनजी स्टक क्याटेगोरीमै पर्यो। अब यो निरन्तर यस्तो भएको थियो, हेर्नुहोस् त, घट्ने क्रमहरू बढ्ने क्रम थियो। यो सुरुमा राता क्यान्डल बनाए पनि पछिल्लो समयमा मैले अघि पनि भनिसकेँ जेनजी स्टक्समा खेलाडीहरू खेलेको देखिन्छ र अहिले माथि नै छ। अब यसमा प्रवेश चाहिँ अलि रिस्की हुन्छ। अब 9 दिन मुभिङ एभरेज लगाउँदाखेरिमा यसले कहिले त भन्दा हामीलाई माघको 22 गते बेच्ने सङ्केत दिएको हो, 23ले फेरि नेक्स्ट डेले फेरि 24 गतेले कन्फर्म दिएको, निरन्तर रातो बन्दै तलतिर छ। अब प्रवेश नगर्नु, अझै पनि बेच्न छुट्याउनेहरूले प्रफिट बुक गर्न छ भने गर्नु होला, र पनि फेरि आफ्नो विचारले पनि गर्नु होला। म त्यस्तै इन्डिकेटरले देखाएको सङ्केतको आधारमा चाहिँ तपाईँहरूलाई भनेको हो। जसले हेर्नु भएको छ यो अहिले मेरो युट्युब च्यानल हेर्नेहरूलाई इन्डिकेटर दिएको भाषा मात्रै म तपाईँहरूलाई प्रेडिक्सन गरिदिएको, बुझाइदिएको हो। आफूले पनि विचार गर्न सक्नुहुन्छ। त मूल्य पनि माथि पुगिसकेको छ। इन्डिकेटरले एमएले चाहिँ बेच्ने सङ्केत दिएपछि फेरि भ्यालिड नै छ बेच्ने सङ्केत, निरन्तर रातो क्यान्डल बन्दै तलतिर तलतिर झर्या छ। त्यस कारणले गर्दा यहाँहरूले त्यही किसिमले यसलाई हेर्न सक्नुहुन्छ। आरएसआई हेर्दा यसमा स्ट्रेन्थ एन्ड आरएसआई पनि कहिलेदेखि त भन्दा माघको 12 गतेदेखि यसको लुज एकदम लुज हुँदै आरएसआई तलतिर आएको छ। अहिले 50 भन्दा तलतिर नेगेटिभ जोनतिर गइसकेको छ। यदि हामीसँग प्रफिट छ भने प्रफिट भएकोले बुक गर्न सक्नुहुन्छ है त। साथीहरू तपाईँहरू समक्ष मैले अब एसएचइएल सिङ्गटी हाइड्रो इनर्जी लिमिटेडको चार्ट चाहिँ स्क्रिनमा ल्याइसकेको छु। अब यसलाई हेर्दाखेरि पनि के छ त, सिङ्गटीको पनि आज 317मा चाहिँ बन्द भएको रहेछ। यो 3.35% गिरावट पछाडि यतिमा बन्द भएको। यसले चाहिँ बोनस पनि खुवाइसकेको रहेछ, 5% डिभिडेन्ड पनि दिइसकेको रहेछ। अब यसलाई हेर्दाखेरिमा यो higher high higher low higher low बनाउँदै माथि जान लागेको, पछिल्लो समयमा अलिकति माथि गएछ, निरन्तरता दिएको छ। यो अझै पनि स्विङको स्टाइलले गयो भने बाइङ एरियातिर आउँदा लिन मिल्छ। अहिले स्विङ गरेको छैन यसले, बिचमा केही स्विङ यो जति सपोर्ट पहिलाको रेजिस्टेन्स एरिया थियो रेजिस्टेन्सलाई ब्रेकआउट नदिनेसँग अलिकति स्विङ गरेको थियो भने त्यो साइडवेजै भन्न मिल्छ त्यसलाई। जब यसलाई ब्रेकआउट दियो त्यो एरियालाई, त्यस पछाडि चाहिँ यो अलि माथि नै गएको छ। तर आज रेड क्यान्डल बनायो भने पनि अब यसलाई मुभिङ एभरेजले हेर्दाखेरिमा मुभिङ एभरेजको आधारमा चाहिँ यसलाई पहिलो बाई सङ्केत त हामीलाई कहिले दिइसकेको हो भन्दाखेरिमा क्यान्डलले पनि हामीलाई त्यतिखेर दिएको पौषको 24 गते चाहिँ पहिलो सङ्केत दिएको हो। यसलाई पहिलो सङ्केत दिइसकेपछि त्यसपछि एमएलाई रेस्पेक्ट गर्दै सपोर्ट बनाउँदै माथि माथि नै गएको। पछिल्ला 2 दिनमा अलिकति माथि नै गए, पछिल्लो 3 दिन भनेको। आज चाहिँ अलि रातो क्यान्डल बनायो, स्वाभाविक हो अलिकति बढिसकेपछि घट्दा। तर जुन हरियो क्यान्डल बनाउँदाखेरि जुन भोल्युम आएको थियो त्यो रेसियोमा भोल्युम आएको छैन, आज भोल्युम थोरै छ भनेको घट्दाखेरिमा यसमा घटेर पछि सेलरहरू बेच्न नचाहेको भन्ने कुरा बुझिन्छ, माथितिर जाने सम्भावना छ। सुरुवातीको अवस्थामा हो। तपाईँहरू यदि इन्ट्री प्रवेश गर्न चाहनुहुन्छ भने अलिकति विचार गरेर यसका हिस्ट्री पनि हेर्नुहोस्, फन्डामेन्टल पनि हेर्ने। हिस्ट्री हेर्दाखेरि उकालो लाउँदै आइराखेको स्टक्स रहेछ, यो ओह्रालो लाएर माथि लागेको चाहिँ होइन, यो उकालो लाउँदै बाटोमै क्रममै हो।
अलिकति बिचमा केही साइडवेज जाने, फेरि माथि जाने, साइडवेज जाने, माथि जाने गरेको। त्यो भयो भने तत्काल चाहिँ भोलिको एक्टिभिटी हेरेर अनि तल आएर 9 दिन एमएलाई लगभग अहिले 9 दिन एमएलाई सपोर्ट बनाउनु माथि जाने गरेको छ। 9 दिनको एमएलाई चाहिँ सपोर्ट बनाउन आयो भने फेरि तपाईँले यसलाई प्रवेश गर्ने पनि ठाउँ बनाउनुहुन्छ अथवा यो एरियालाई एउटा बाइङ एरियाको बाइङ जोनको रूपमा पनि हामीले बनाउन सकियो है। मैले जुन ट्रेन्ड लाइन तानेको छु त्यसलाई बाइङ जोन माथिल्लोपट्टि किन्दा हामीलाई बढी प्राइस पर्छ, तलपट्टि आएर फेरि त्यो स्विङ गर्न थाल्यो भने के थाहा अब भोलि चाहिँ अब स्ट्रेट भएर माथितिर जाने त सम्भावना हुँदैन। यो आज रातो क्यान्डल बनाएको छ, रातो क्यान्डलले पनि स्विङ गरेर तल आउँछ कि भन्ने लक्षण चाहिँ देखाएको छ। अब हेरौँ अब भोलि पर्सि के भन्छ, हरियो भएर नै फेरि यही योभन्दा अस्तिको हिजोको कारोबारमा जुन हरियो भने त्यही किसिमले माथि गयो भने त माथि नै जान्छ। हाम्रो यो स्विङ गरेर यो एरियामा नआउने सम्भावना हुन्छ। तर त्यस्तो अवस्था भयो भने यता माथितिर चाहिँ प्रवेश नगर्नुहोस्, तपाईँलाई महँगोमा पर्छ भन्न चाहन्छु साथीहरू है। साथीहरू अब यी त भए आजका top gainer versus top loser कम्पनीहरूको स्टक्सहरू एनालाइसिस। मैले यहाँहरूलाई जाँदै गर्दाखेरिमा पुनः अनुरोध गर्न चाहन्छु, यो मैले स्टक एनालाइसिस गरेका आधारमा कुनै पनि स्टक्सहरू बिक्री खरिद बिक्री नगर्नु होला, आफूले अध्ययन अनुसन्धान गर्नु होला। अब त्यसको लागि तपाईँले मल्टिपल टाइम फ्रेम, मल्टिपल इन्डिकेटरहरू प्रयोग गर्नुहोस्। अहिले मैले आज 9 दिनको एमए र आरएसआई मात्रै प्रयोग गरेँ। बोलिङ्गर ब्यान्ड, एमए, म्याक्डीहरू पनि लिन सकिन्छ। सपोर्ट हेर्नुहोस्, रेजिस्टेन्स हेर्नुहोस्, ट्रेन्ड हेर्नुहोस्, मार्केटको सिनारियो बुझ्ने, कुनै पनि स्टकको कस्तो खालको क्यारेक्टर हो त्यो कुराहरू बुझ्नु पर्यो। त्यो बुझेर तपाईँहरूले बाई सेल गर्नुभयो भने तपाईँको ट्रेडिङ चाहिँ प्रफिटेबल नै हुन्छ भन्न चाहन्छु। त्यसको लागि तपाईँको राम्रो सिकाइको आवश्यकता पर्यो। अब कतिजना साथीहरूले सिकेर पनि फेरि लस बेहोरिराख्नु भएको पनि छ। राम्रो गाइडलाइनको त जरुरी हुन्छ। यदि तपाईँहरू मसँग जोडिन चाहनुहुन्छ भने यो भिडियो पनि तपाईँहरूलाई उपलब्धिमूलक लागेको छ र यदि तपाईँहरूले मसँग जोडिन चाहनुहुन्छ भने यही आइतबार बेलुका 7 बजेदेखि अनलाइन क्लास हुँदैछ। जहाँसुकै जुनसुकै ठाउँबाट पनि हामी जोडिन सकिन्छ भन्न चाहन्छु। बेलुका 7 बजे अनलाइन हो, गुगल मिट अथवा जुमबाट क्लास हुन्छ। मैले स्क्रिनमा दिएको वाट्सएप नम्बरमा चाहिँ म्यासेज लेख्नु होला भन्दै मैले यहाँहरूलाई यो भिडियो यदि उपयुक्त लाग्यो भने लाइक, सब्सक्राइब गरेर, सेयर गरेर कमेन्टमा तपाईँले आफूले जिज्ञासा लागेका स्टक्सहरू पनि एनालाइज गर्नु छ भने लेख्नु होला। मैले तपाईँको स्टक्सहरूलाई पनि समेट्ने प्रयास गर्दैछु। यहाँहरूले हेरेर साथ दिनुभएकोमा धन्यवाद। यहाँहरूको समय शुभ रहोस्, पोर्टफोलियो हरियाली रहोस्। बिदा हुन्छु, बाई बाई।